हाम्रो बीचमा सहमति भयो भनेर संसददेखि लिएर राष्ट्रपतिसम्मलाई दाबी पेश गरिसकेको अवस्थामा फर्मल इन्फर्मल हिसाबले भेटेर आफ्नो कुराहरू गरेको र सार्वजनिक एउटा जानकारीमा आइसकेको विषय त्योभन्दा पृथक रूपले कसरी जान सक्छ?
संशोधन गर्ने पनि सबै पार्टीहरूसँग जो राष्ट्रिय सहमतिको सरकार भनेर भनेका छौँ त्यसको लागि सबैसँग छलफल गर्न जरुरी छ र त्यो नेतृत्व पङ्क्तिले गरी पनि रहेछ।
यो समीकरण कति जान्छ? यो पनि जसरी प्रधानमन्त्रीले चारचोटिको विश्वासको मत लिनुभयो त्यही अवस्था सिर्जना हुन्छ कि 3 वर्ष जान्छ?
अब हामी आफ्नो ठाउँबाट।
छैन। त्यस कारणले गर्दा ती ऐनहरूलाई पनि संविधान अनुकूल बनाउनु पर्नेछ, त्यसका निम्ति काम गर्नुपर्नेछ। विगतका 4 महिनामा धेरै हदसम्म हामीले काम गऱ्यौँ, निकै राम्रा उपलब्धिहरू भए, तथापि अझै थुप्रै कामहरू गर्न बाँकी छन्। हामी यसमा मसिनो गरी काम गर्नुपर्छ, सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने म ठान्छु।
जस्तो तपाईँ पहिला स्वास्थ्य मन्त्री, त्यसपछि कानुन मन्त्री सम्हाल्नुभयो। स्वास्थ्य सम्हाल्न सजिलो कि कानुन सम्हाल्न सजिलो, कुन चाहिँ जटिल लाग्यो तपाईँलाई?
होइन, त्यस्तो हुन्छ, अब सबै मन्त्रालयहरू आफैमा महत्त्वपूर्ण हुन्छन्।
अलिकति यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब नयाँ समीकरणमा सत्ता गठबन्धन नयाँ ढङ्गले अगाडि बढिरहेछ, तर उपधाराहरूको कुरा आइरहेछ। यो कुराहरूलाई तपाईँहरूले होमवर्क गर्नु भएको छ कि छैन? कसरी अगाडि बढिराख्नु भएको छ? आज छलफल के भयो यो विषयमा, भयो कि भएन?
आज केही भएन, त्यस्तो केही छलफल, त्यस्तो दुविधा छ र? किन दुविधा छैन भने पहिलो त नेपालको संवैधानिक व्याख्या अदालतले के गरेको छ भन्दा विकल्प रहेसम्म संसद विघटन हुँदैन। दोस्रो, यसको प्रयोगको सन्दर्भमा एकचोटि दफा 5 मा पुगेपछि फर्केर दफा 5 कै सरकार हुन्छ कि हुँदैन भन्दा कोशीको केसमा दफा 5 पनि पटक पटक प्रयोग हुने शर्त हो भन्ने क्लज हो भन्ने व्याख्या छ। त्यसो भए दफा 2 चाहिँ पटक पटक हुन्छ कि हुँदैन? 5 लाई अन्तिम क्लज बनाउँदा त पटक पटक प्रयोग हुन सक्छ भन्ने व्याख्या गरेपछि 2 चाहिँ पटक पटक हुन्छ कि हुँदैन भनेपछि त्यसमा त्यत्रो अन्यल केही पनि छैन। त्यस कारणले यो बाहिर गरिएको प्रचारबाजी मात्रै हो, बाहिरको रुमर हो, त्यसको कुनै तुक देख्दिनँ म। त्यसमाथि पनि दुईटा ठुला दल जो दुई तिहाईको छेउछाउमा चाहिँ आफ्नो सङ्ख्या राखेर हामी सरकार बनाउँछौँ गरेको र सार्वजनिक एउटा जानकारीमा आइसकेको विषय त्योभन्दा पृथक रूपले कसरी जान सक्छ र? जान सक्दैन। त्यो
भनेपछि यो गठबन्धन तपाईँहरूको अब 3 वर्षको सहकार्य लगभग निश्चित रूपले सोच्दा हुन्छ जनताले। अब चाहिँ यो जुन 4 पटक जसरी प्रधानमन्त्री हुनुहुन्छ अहिलेकोले 4 चोटि विश्वासको मत लिइसक्नुभयो, त्यो अवस्था चाहिँ यो 3 वर्षभित्रमा आउँदैन भन्ने।
होइन, यो नयाँ गठबन्धन बनेको छ र अब प्रधानमन्त्रीले म आफ्नो प्रक्रियाबाटै मात्रै हट्छु भन्नुभयो हुनाले हामीले त्यो चाहिँ दिएको हो त्यो मौका। अब हामीले त रिक्वेस्ट गऱ्यौँ त्यसो नगर्नुहोस्, बहुमत गुमाइसकेपछि राजीनामा गरेर यो नयाँ राष्ट्रिय सरकार निर्माणको प्रक्रियामा सामेल हुनुहोस्, सहयोग गर्नुहोस्, त्यसलाई मार्ग प्रशस्त गर्नुहोस् भन्ने हामीले आग्रह पनि गऱ्यौँ। उहाँले त्यसलाई मान्नु भएन। र हामीले के भनेनौँ भने ल ठिक छ, त्यसो भए तपाईँ आफ्नो प्रोसेसबाट अगाडि बढ्नुहोस् संवैधानिक प्रक्रियाले। उहाँले विश्वासको मत लिन्छु भनेपछि हामीले त्यसमा नाइ नास्ति अन्यथा केही गरेनौँ र पर्सि त्यसको समय पनि आइसक्यो र आउने बित्तिकै यो निश्चित छ कि विश्वासको मत नपाउने निश्चित छ। त्यसपछि नयाँ सरकार बन्ने प्रक्रिया त त्यसले आरम्भ गरिहाल्छ।
नयाँ सरकारको आरम्भ छ, सँगै तपाईँहरूले आज मन्त्रीहरूको पनि विघटन गर्ने कुरा भन्ने कुरा आइरहेको थियो। यता त्यता जति समाचार आए पनि तपाईँहरूले स्पष्ट रूपमा चाहिँ यति मन्त्रालय हाम्रो, हामीले यो लिने भन्ने कुरा भएको थिएन। आजको बैठकमा यो कुराहरू छलफल भयो कि भएन?
होइन, आज ठ्याक्कै त्यही होइन, कमसेकम अहिले हाम्रो भएको छलफल के हो भने र भएको सहमति पनि कङ्ग्रेस र हाम्रो साइज उस्तै उस्तै भएको हुँदा लगभग बराबरी जस्तो सङ्ख्यामा हाम्रो मन्त्रालय र मन्त्रीहरूको सङ्ख्या हुनेछ। सायद अब एउटा प्रधानमन्त्री, अब अहिले हाम्रो प्रधानमन्त्री भाग पाउने हुँदा एउटा मन्त्रालय वा मन्त्रीको सङ्ख्या कम हुन सक्छ। अर्को पटक कङ्ग्रेस प्रधानमन्त्री हुँदा एउटा सङ्ख्या हाम्रो बढी हुन सक्छ, होइन?
हजुर,
त्यही हिसाबको केही समझदारीमा नै मन्त्री परिषद गठन हुन्छ, मन्त्रालयहरूको बाँडफाँड हुन्छ।
त्यसमा पुराना मन्त्रीहरू भनौँ न दोहोरिने सम्भावना कतिको छ, के छ?
अनि त्यो त अहिले हामी छलफलकै चरणमा छौँ। त्यो को नदोहोरिने को मन्त्री हुने भन्ने विषय छलफल भएको छैन।
यो जब 28 गतेको प्रक्रियापछि अनि त्यो विषयमा अगाडि बढ्छ।
जस्तो अन्तिममा एउटा जोड्यो हजुरलाई, अहिले यो ठ्याक्कै हामीले तपाईँसँग कुराकानी गर्दा पनि पानी परेको अवस्था छ। अहिले चाहिँ टिका टिप्पणी आम जनताको कुरा सुन्दाखेरि चाहिँ जसरी अहिले एउटा संसद चाहिँ रोदी घर जस्तो भएको छ नि त, एउटाले कविता सुनाउने, गीत सुनाउने, अब त्यहाँनिर भनेको लगभग नाच हेर्न मात्र बाँकी छ भन्ने अवस्था चाहिँ छन्। यो यतिखेर तपाईँहरू सत्ता समीकरण भन्दा पनि बाढी पहिरोलाई चाहिँ ध्यान दिनुपर्ने अवस्थामा कहीँ न कहीँ संसददेखि लिएर सांसददेखि लिएर नेताहरू चुकेको जस्तो लाग्दैन?
त्यस्तो होइन नि, तपाईँ सरकार त जहिले पनि स्थायी हुन्छ। यो सबै कामको नेतृत्व कसले गर्छ? सरकारले गर्छ। सरकारको सारा संरचना छ, सरकारसँग बजेट छ, सरकारसँग सेना छ, पुलिस छ, कर्मचारी छ। यो कोसँग हुन्छ? नेतासँग हुन्छ? मान्छेले नेपालमा चाहिँ के भने अर्कै अर्थ लगाइदिएको छ। नेताको अधीनमा हुन्छ यो सबै संरचना, नेताले आदेश दिएर सेना चल्छ। अर्को सरकार नबनेसम्म काम चलाउ को हुन्छ?
पुरानै हुन्छ
पुरानै हुन्छ। उसको काम के त? ऊ जति बेलासम्म सरकारमा बस्छ, बाढी आउँछ कि पहिरो आउँछ कि भूकम्प आउँछ कि देशमा अर्को आउँछ कि युद्ध हुन्छ कि अर्को हुन्छ, नेतृत्व गर्ने काम कसको हुन्छ? सरकारको हुन्छ।
सरकार।
त्यसलाई कसैले बाधा पारेको छ र? कुनै दलको अहिलेको शक्ति यो चाहिँ अहिले चुनावको हेरफेरको के अरे यो सरकारको हेरफेरले त्यो काम गर्न पाउँदैन भनेर कसैले भनेको छ? छैन। त्यसलाई कसैले बाधा हालेको छ? हालेको छैन। तपाईँहरूले त के भन्नु पर्यो भने सरकार छ त सरकारले गर भन्नु पर्यो नि, होइन? सरकारलाई त्यसले कुनै बाधा पर्छ? भन्नुहोस् न, सरकारसँग पैसा कसले ढुकुटी काट्छ अहिले? ढुकुटी त सरकारकै हुन्छ नि, होइन? ती सारा शक्ति संरचना त सरकारको हातमा भएपछि त त्यो जति बेलासम्म रहन्छ, बहुमत गुमायो भन्ने अर्थ मात्रै होइन कि जुन बेलासम्म अर्को सरकार ह्यान्डओभर हुँदैन त्यो बेलासम्मको सरकारले नै त्यो काम गर्नुपर्छ। जब ह्यान्डओभर हुन्छ नयाँ सरकारले त्यो काम गर्छ।
भनेपछि जुन टिका टिप्पणी तपाईँहरूको गठबन्धन चाहिँ फाइलहरू बन्द गर्ने भन्ने हिसाबले चाहिँ समीकरण भएको छ, जुन प्रचार भएको छ, यसलाई चाहिँ
त्यो कुनै तपाईँ भन्नुहोस् न, एउटा यस्तो किसिमको यो एउटा सतही र हावादारी कुराको पछि लाग्ने हो, कुन फाइल चाहिँ कहाँ टिप चाहिँ फाइल भएर बस्छ ल मलाई बताइदिनुहोस् त।
ठिक छ। यो नयाँ समीकरणलाई तपाईँहरूले कसरी एउटा भित्र बसेर कसरी छलफल गरिराख्नु भएको छ, अलिकति जानकारी गराइदिनु न।
अब नयाँ समीकरण यो देशको आवश्यकता हो र जुन खालको गतिविधि प्रचण्डबाट भयो अथवा माओवादीबाट भयो त्यसले देशको स्थायित्व, आर्थिक विकास हुन सकेन र जनताको चाहना जे थियो त्यो चाहनालाई उहाँको नेतृत्वमा सम्भव हुने देखिएन नि पार्टीले। त्यो भएपछि अहिले कङ्ग्रेससँगको जो समीकरण छ त्यो समीकरणले निश्चित रूपमा अहिलेको अझ भन्ने हो भने अर्थतन्त्र जसरी ओह्रालो लागेको छ त्यसलाई चाहिँ माथि उठाउन के के गर्नुपर्छ, जनताका अहिलेको मनोविज्ञान आवश्यकता त्यसलाई चाहिँ सकारात्मक रूपमा त्यसलाई बदल्न जरुरी छ। त्यही भएर अहिले अब प्रचण्डका गतिविधिहरू त्यसलाई त छोडिदिउँ, उनका सबैले बुझेकै छ, जानेको छ। अझ म त त्यही पृष्ठभूमिबाट आएको हुनाले धेरै बोल्न चाहन्न म। तर अहिलेको जो समीकरण यो देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो र जसरी अहिले रोजगारीको सिर्जना हुनुपर्ने हो त्यो हुन सकेका छैन र अझ युवाहरू पलायन हुने स्थितिमा छ। अझ मैले हेर्दाखेरि यो राप्ती पश्चिमको त 60 वर्षको मुनिकाहरू प्रायः जसो इन्डियातिर जाने क्रम छ। त्यो क्रमलाई रोक्ने र अहिलेको आवश्यकतामा अत्यधिक यो उत्पादनलाई कसरी जोड दिने, अहिलेको प्रविधिलाई कसरी जोड्ने, उत्पादनसँग श्रम र उत्पादन वितरण प्रणालीलाई कसरी लैजाने, यो विषय नै महत्त्वपूर्ण भावनाले यो हाम्रो पार्टी बाहेक समीकरणमा अहिलेको विशेष गरी अब यो कुनै चिज पनि आज जे छ भोलि हुन्न त अब यो संविधानकै कुरा निकै चर्चा आछ।
संविधान संशोधनको कुराहरू कतिको सम्भव छ, कतिको होमवर्क गरिराख्नु भएको छ यो विषयमा?
अब त्यो
अरू पार्टीहरूलाई पनि प्रवेश कुरा आइरहेछ राप्रपाको।
यो त होइन, यो मिडियामा पनि आइरहेछ, आममा पनि छ। संविधान भनेको त्यस्तो वस्तु हो जो गतिशील हुनुपर्छ र आवश्यकतामा त्यो संशोधन परिमार्जन पनि हुन्छ। यो एउटा चिन्तन के आएछ भने यो जे छ त्यसलाई एजिट राख्नुपर्छ, त्यसलाई कमा पनि हटाउनु हुन्न भन्ने चिन्तन जो छ त्यो चाहिँ कहीँ पनि लागू हुन्न। अझ मार्क्सवादीहरू त हरेक वस्तुलाई गतिशीलतामा लिन्छ, विकासको क्रममा लिन्छ र आवश्यकता अनुसार उसका कार्यशैलीहरू, कार्यनीतिहरू, रणनीतिहरू बदलिन्छन् भने संविधानमा भएका यो हामीले 72बाट यहाँसम्म आइपुग्दा जे जे अप्ठ्यारा महसुस गरेका छौँ ती विषयहरूको किटान गरेर त्यसमा चाहिँ छलफल गरेर अघि बढ्न र आवश्यक पर्दा संशोधन गर्न पनि सबै पार्टीहरूसँग जो राष्ट्रिय सहमतिको सरकार भनेर भनेका छौँ त्यसको लागि सबैसँग छलफल गर्न जरुरी छ र त्यो नेतृत्व पङ्क्तिले गरी पनि रहेछ।
यो समीकरण कति जान्छ? यो पनि जसरी प्रधानमन्त्रीले 4 चोटिको विश्वासको मत लिनुभयो त्यही अवस्था सिर्जना हुन्छ कि 3 वर्ष जान्छ?
अब हामी आफ्नो ठाउँबाट इमान्दार हुनुपर्छ। इमान्दार भएपछि यो लामो जान्छ। इमान्दारिता छोड्यो भने त्यो त भोलि पनि नबन्न सक्छ, त्यो अहिले भन्न सकिने कुरो।
जस्तो कमरेड गएको जेठ 3 गतेसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेको अवस्था हामीले संसदमा देखेको हो। रातारात करिस्मेटिक रूपमा 7 बुँदे सम्झौता हुन्छ, त्यो सम्झौता पनि फेरि अहिलेसम्म ओपन हुँदैन, पार्टीकै पदाधिकारीलाई पनि जानकारी हुँदैन। यो करिस्मेटिक सिचुएसन चाहिँ किन आयो कमरेड?
यो रातारात भन्ने कुरो होइन, यो त लामो छलफल बहस, अब कैयौँ चिज गोपनीयता पनि हुन्छ नि, त्यो कति बेला त्यसलाई एक्सपोज गर्ने भन्ने हुन्छ।
त्यो कहिले हुन्छ जनता प्रतीक्षामा छन्।
त्यो त धेरै कुरो त तपाईँहरूले एक्सपोज गरिसक्नुभयो, हामीले गर्नै पर्दैन, त्यसैलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। धन्यवाद।
अब 2 र 3 को अलिकति भन्नु न, कति हो तपाईँहरूले छलफल गर्नु संविधानको धारा 76 को 2 र 3 मा?
अब मलाई लाग्छ मैले अब यो धारा 2, 3 को पनि धेरै संविधानविदका पनि सुने, अब अधिवक्ताहरूको पनि सुने, बौद्धिक मान्छेहरूको पनि सुनिरहेको छु। मलाई लाग्छ अहिले 2 महिनै जान्छ मेरो विचारमा है। मैले हिजो पनि यो खिमलाल देवकोटाको उनले माइक्रो लेभलबाट त्यो सूक्ष्म तरिकाले उ गरे, त्यसले पनि के सङ्केत गर्छ भने उनले आफ्नो पार्टी जहाँ छ त्यसले त 3 भन्छन्, तर मलाई लाग्छ 2 भन्दा बाहेक अनि जान्ने जस्तो लाग्छ, 2 नै हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
के हो थाहा छैन, अब सुरु गर्ने है। हो र, त के थाहा
नयाँ समीकरणको विषय आइरहेछ, 4 महिना जति कानुन मन्त्रालय सम्हालेर तपाईँ यता निस्किसक्नु भएको छ, यो दफाहरू उपदफाहरूको कुरा आइरहेछ। तपाईँ एउटा कानुन मन्त्रालय सम्हालिरहेको व्यक्ति हुँदाखेरि यो कानुनको कुरालाई कसरी सूक्ष्म ढङ्गले कसरी निहालिराख्नु भएको छ?
दुईटा पाटोबाट हेर्नुपर्छ भन्ने ठान्छु। एउटा चाहिँ के छ भने मुलुकमा राजनीतिक स्थायित्व दिनका निम्ति विद्यमान कानुनहरूमा चाहिँ धेरै हदसम्म सुधारको जरुरत छ। अझ भन्ने हो भनेदेखि साँचो गुटफेदमा कुरा गर्ने हो भनेदेखि मुलुकमा राजनीतिक स्थायित्व दिनका लागि, सुशासन र विकास दिनका लागि हाम्रो संविधानमा समेत केही हदसम्म संशोधन गरेर भए पनि हामी जान सक्ने हो भनेदेखि मुलुकका निम्ति निकै राम्रो हुन्छ भन्ने एउटा बुझाइ हाम्रो छ। दोस्रो कुरा, अहिले जुन हाम्रो नयाँ संविधान बनिसके पछाडि संविधान अनुकूलका बनाउनु पर्ने तमाम कानुनहरू छन् जसलाई हामीले समयमै सम्पन्न गर्न नसक्दा, समयमै ती कानुनहरू बनाउन नसक्दा, पुराना कानुनहरूमा संशोधन गर्न नसक्नका कारणले गर्दाखेरि संहितालाई कार्यान्वयन गर्ने र संविधानलाई कार्यान्वयन गर्ने कुराहरूमा धेरै आधा व्यवधानहरू भएका छन्, जसले गर्दा स्मुथली हामीले काम गर्न सकेको अवस्था छैन। त्यस कारणले गर्दा ती ऐनहरूलाई पनि संविधान अनुकूल बनाउनु पर्नेछ, त्यसका निम्ति काम गर्नुपर्नेछ। विगतका 4 महिनामा धेरै हदसम्म हामीले काम गऱ्यौँ, निकै राम्रा उपलब्धिहरू भए, तथापि अझै थुप्रै कामहरू गर्न बाँकी छन्। हामी यसमा मसिनो गरी काम गर्नुपर्छ, सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने म ठान्छु।
जस्तो तपाईँ पहिला स्वास्थ्य मन्त्री, त्यहाँपछि कानुन मन्त्री सम्हाल्नुभयो, स्वास्थ्य सम्हाल्न सजिलो कि कानुन सम्हाल्न सजिलो, कुन चाहिँ जटिल लाग्यो तपाईँलाई?
अनि त्यस्तो हुन्छ, अब सबै मन्त्रालयहरू आफैमा महत्त्वपूर्ण
अलिकति हेर्दा महत्त्वपूर्ण त सबै नै हुन्छ।
हुन्छन्। कतिपय मन्त्रालय जनसरोकारसँग जोडिएका मन्त्रालयहरूमा अलि बढी जनतासँग भेटघाट गर्नुपर्ने र समय दिनुपर्ने, भेटघाटमा बढी समय बिताउनु पर्ने, गुनासाहरू सुन्नुपर्ने हुन्छ भने कानुन निर्माण बढी अध्ययन गर्नुपर्ने, अलि व्यवस्थित अध्ययन र तयारीका साथ काम गर्नुपर्ने हुन्छ। यसको नेचर चाहिँ अलि फरक हो, तर सबै मन्त्रालय उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसकारण मन्त्रालयहरू बनेका हुन्, त्यसकारण मन्त्रालयको जिम्मेवारी दिएको हुन्छ, त्यस कारणले गर्दा आफैमा महत्त्वपूर्ण छन्।
अब गठबन्धन त बन्यो, तर यसले संवैधानिक जटिलता आयो भने कतै गठबन्धन नै धरापमा पर्ने हो कि भन्ने पनि आकलन भइरहेको छ।
धन्यवाद।
के छ संवैधानिक जटिलता आउने सम्भावना के देख्नु भएको छ?
कहीँनिर पनि संवैधानिक जटिलता कुरा छैन, ढुक्क छौँ।
सरकार बन्नेमा ढुक्क हुनुहुन्छ?
के छ भनेदेखि अनि दुई अनुसार 76 को 2 अनुसार नै सरकार बन्छ।
2 र 3 को कुरा आयो नि त माननीय।
किनभनेदेखि निर्वाचन भएपछिको 30 दिनभित्र होइन, दुई या दुईभन्दा बढी दलहरू मिलेर कुनै नयाँ सरकार बनाउनु पर्यो भनेदेखि त्यति बेला कसैले बहुमत साबित गर्न सकेन वा सरकार गठन भइसकेपछि पनि एक महिनाभित्र विश्वासको मत लिन सकेन भने बल्ल 3मा जाने व्यवस्था छ हाम्रो संविधानमा।
हजुर,
तर अहिले त प्रश्न के छ भने 76(2 अनुसार सरकार बनिकन विश्वासको मत प्राप्त गरिकन करिब 18 महिना जति काम गरिसके पछाडि अब फेरि नयाँ ठुला राजनीतिक पार्टीहरूले नयाँ सरकार गठन गर्ने र पुरानो सरकारले चाहिँ विश्वास मत लगाउने परिस्थितिमा चाहिँ अब 76(2 अनुसारै नयाँ सरकार बन्छ। त्यसका लागि काहीँ केही कुरा बाधा व्यवधान गर्दैन। नेपालमा पनि यो अभ्यास भएका छन्, प्रदेशहरूमा पनि अभ्यास भएका छन्।
त कोशी प्रदेशमा यस्तो भएको छैन माननीयज्यू, कोशी प्रदेशलाई स्मरण गर्नु न एकचोटि।
त्यस कारणले गर्दाखेरि यो समस्या छैन।
अझ
76(2 अनुसार सरकार बनाउनका निम्ति अहिलेको संविधानले मार्ग प्रशस्त गरेको छ। त्यस कारणले
जटिलता छैन त्यसो भए।
तपाईँहरू ढुक्क हुनुहुन्छ।
कहीँनिर जटिलता छैन।
कोशीमा चाहिँ कहाँ तपाईँहरूले अड्किनु भयो त? कोशीको उदाहरण हेर्नु न, कोशीमा त कहीँ न कहीँ
100% हामी
उद्धव थापाजीको बेलामा हिक्मत कार्की पनि रिट यहाँ लिएरै आउनु भएको थियो होइन, सर्वोच्चमा मुद्दा पऱ्यो, पछि ठुलो दलको हैसियतले 3मा गएर सर्वोच्चले फेरि हिक्मतजीलाई चाहिँ मुख्यमन्त्री बनाएको होइन।
चुक्नु भएको छ नि।
माननीय
यसले हामीले के देखाएको छ भने जब 76(2 मा अर्को नयाँ सरकार बन्ने सम्भावना छ भन्ने कुरा स्वयं राष्ट्रपतिलाई लाग्दाखेरि त्यति बेला संविधानले यो सरकार गठनका निम्ति काहीँ व्यवधान गरेको छैन भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हस्, धन्यवाद।
तपाईँहरूले
Thank you very much.
अब एउटा अन्तिम प्रश्न, एउटा प्रश्न हजुरलाई राख्नै पर्ने भयो।
Thank you, thank you, thank you.
अब गठबन्धन त तपाईँहरूले तयारी गर्नुभयो, तर संविधानमाथि छेडखानी गर्यो भने हामी सडकमा उत्रिन्छु भनेर प्रचण्ड अर्थात् नेकपा माओवादी र यसले भनिरहेको छ।
माओवादी
यसमा अब तपाईँहरू संविधान संशोधन कसरी गर्न सक्नुहुन्छ उहाँलाई विश्वासमा नलिएर?
होइन, संविधानलाई समयानुकूल संशोधन गर्ने, बढीभन्दा बढी जनमुखी बनाउने, आजको राष्ट्रिय आवश्यकतालाई पुरा गर्नेतर्फ चाहिँ त्यसलाई संशोधन गर्ने कुरा त्यो प्रोग्रेसिभ कुरा हो।
सडकमा आउने कुरा भइसक्यो।
हजुर,
त्यस्तो त निरन्तर चलि नै रहन्छ। त्यसलाई कुनै त छेडखानीको रूपमा बुझ्नु भनेको त्यसलाई चाहिँ नै म त्यति उपयुक्त र युक्तिसङ्गत भएको भनाइ हो भन्ने म ठान्दिनँ। र कहिले कहिले के हुन्छ भने सत्ता गुमिसक्दाखेरि अलिअलि पीडाहरू हुन्छन्, त्यस्ता बेलामा यस्ता अभिव्यक्तिहरू आउँछन्, त्यसलाई ठुलो विषय ठान्नुपर्छ भन्ने लाग्दैन।
तपाईँहरूले कस्तो खालको फाइल लुकाउनलाई चाहिँ समीकरण गर्नुभएको भन्ने छ नि, जुन बेचनको के विषय
यी वास्तव
बेचन झाको नाम त संसदमा धेरै गुन्ज्यो
आएछ।
यी विषय वाहिगत विषयहरू हुन्।
माननीय।
कुन कुन फाइलहरू उहाँले तयार गर्नुभएको छ, वर्तमान सरकार पनि बनिसके, नयाँ सरकार बनिसकेपछि पहिला त्यही फाइलबाटै हामी सुरुवात गर्छौँ। त्यहीँ देख्छौँ। हजुर,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।